शिलान्यास कार्यक्रम सञ्चालन गर्ने सञ्चालक जिल्लाका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा मनका धनी, धनका पनि धनी हुनुहुन्छ उहाँ, सामाजिक अभियन्ता, धरानका अभिभावक आदरणीय सरला कायस्थज्यू, त्यसै गरी नेवाः देदुबुसँग जोडिएको सम्पूर्ण प्रदेश, जिल्ला, नगर, वडाका पदाधिकारी सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर आदरणीय सुरज श्रेष्ठज्यू र अन्य अतिथिगणहरू तथा जग्गादाताका छोरा पुत्र हुनुहुन्छ महेश सर, त्यसै गरी पत्रकारज्यूहरू सबैलाई, आयोजक टिमहरू, यो निर्माण भूता समिति, अनुगमन समितिका सम्पूर्णलाई हार्दिक नमस्कार, सेवारो, ज्वजलपा। यहाँहरूलाई यो भाषण गर्नुभन्दा काम गर्ने कुरा हो, तथापि हामीलाई बोलाइसकेपछि केही बोल्नै पर्छ। अब प्रमुख अतिथिले यत्रो जग्गा दान गर्नुभएको छ, लगभग करोडको हाराहारीको जग्गा चाहिँ यहाँ चाहिँ देदोबु जिल्ला कार्य समितिलाई यो प्रदान गर्नुभएको छ। उहाँलाई वडा कार्यालय धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद छ। र यो भवन निर्माण सुरुवात भएको छ। यो कस्तो कथा पढ्दा पनि पढौँ पढौँ लागेर त्यो कथा दिमागमा लाउनु लाग्ने हुन्छ एउटा कथा। अर्को कथा चाहिँ पढ्नको लागि पढिन्छ, ग्रहण गर्नको लागि पढिन्छ भने यो कथा कस्तो मिल्यो भने यही समय परिस्थिति कालखण्डमा कोशी प्रदेश सरकारको चाहिँ नि माननीय पनि उहाँको एकासँगको बुहारी यशोदा कायस्थ हुनुहुन्छ मान्य, अनि बजेट उहाँबाट सरकारको बजेट उहाँले ल्याउनु हुने। अब 82-83मा 33 लाख रुपियाँ अघि यहाँ चाहिँ स्वागत मन्तव्यमा कुरा आइसकेको छ, 33 लाख रुपियाँ यहाँ उपलब्ध भएको छ सरकारको। र जग्गाको निमित्त हामीले एक ठाउँ खोजेका थियौँ, त्यो चाहिँ अहिले सरकारले के बनाएको छ भने धनी पूर्जा बेगरको जग्गामा लगानी नगर्ने भन्ने राष्ट्रिय अनुसन्धान विभाग कार्यालय तत्त नेपाल सरकारको कार्यालयले त्यसलाई खोजमूलक चाहिँ विषय बनाएको हुँदा त्यसो गर्नु हुँदैन भनिसकेपछि कहाँ गर्ने त, पैसा त फ्रिज हुनु आँट्यो भन्दाखेरि यत्रो जग्गा दान गर्ने हामी को रहेछौँ त? जस्तो अघि भेला हुँदा एकजना साथीले 25,000 रुपियाँ दिनुभयो, अनि बाँकी अरू यहाँ दिने कुरामा त धेरै दिनुभएको छ, लगानी गर्नुभएको छ, तथापि दिउँ दिउँ लाग्ने पनि होला। तर अहिले आएर कथा कस्तो भेटियो भने जग्गा पनि बाध्यकारी भएर यत्रो महँगो जग्गा यहाँ चाहिँ नि पूर्व जिल्ला अध्यक्ष पनि उहाँ हुनुभएको हुँदाखेरि उहाँले प्रदान गर्नुभयो र सरकारको पैसा पनि आउने क्रममा एक सालको आयो। अब 83-84को फेरि आउने क्रममा यो भवन सक्ने गरी माननीय यशोदा कायस्थ कोशी प्रदेश सरकारको मान्यले बोल्नु भएको छ। त्यस कारणले तपाईँहरू देदोबु धरानमा रहनुभएका, जिल्लामा रहनुभएका सम्पूर्ण देदोबुका केन्द्रका चाहिँ आदरणीय व्यक्तित्वहरू बडो भाग्यमानी हुन्छ, तपाईँहरूलाई हार्दिक बधाई छ। अब यहाँ कुरा के आयो भने यसरी बोलिरहँदा सरकारको पछि हुनुपर्छ। धरान उपमहानगरपालिकाका चाहिँ कार्यवाहक मेयर बोलाउनु पर्थ्यो आज, खबर के पुग्यो पुगेन, आगामी दिनमा बोलाउने काम गर्नुहोला। हामीले हाम्रो गोजीको पैसा दिने होइन, हामीले सरकारको नर्म्स नियम नीतिभित्र रहेर पैसा दिनको निमित्त जसरी कोशी प्रदेश सरकारको मान्य ल्याउनु भयो, स्थानीय सरकारले पनि नेपालको संविधानको अनुसूची 9वटा हुन्छ, अनुसूची 9वटा मध्येमा सङ्घीय सरकारको 5, प्रदेश सरकारको 6, 7 सङ्घ र प्रदेशको 8 स्थानीय सरकारको हुन्छ। त्यस कारणले सङ्घमा चाहिँ सरकार, प्रदेशमा चाहिँ सरकार होइन। नेपालको संविधान त चाहिँ नि 9वटा अनुसूचीभित्र टाइट काम गर्नको निमित्त अधिकार प्राप्त पहिलो सुशासनयुक्त पहिलो ढोकाको सरकार स्थानीय सरकार हो। स्थानीय सरकारको पनि पैसो यहाँ पर्न जरुर छ, किनभने भोट दिने बेलामा, भोट माग्ने बेलामा सबैलाई हात जोडेर आउने, सङ्घ संस्थासम्म जाने, खोज्ने बत्ती बालेर, अनि त्यहाँ पुगेपछि बिर्सिनु गयो भने त्यो चाहिँ अवसरवादी नेता हुन्छ। त्यसलाई हामी चिन्ने गर्दछौँ, चिनिसकेका छौँ। समय परिस्थिति बलवान हुने छ, हुने गर्दछ छ। त्यसो हुँदा स्थानीय सरकारको पनि 83-84को बजेट प्राप्त गर्नको निमित्त देदोबु जिल्ला कार्य समिति नगरले संयुक्त रूपले प्रस्तावना दिनुहोला। बजेट प्राप्त गर्ने निमित्त समय आएको छ, ठिक्क मौका परेको छ। अहिले हरेक चाहिँ सालको वैशाख र जेठभित्रमा बजेट बनाइन्छ, असारमा उद्घाटन, नगरसभा उद्घाटन हुन्छ। त्यस कारण यहाँले माग्न जिब्रो भए सुलुको, मुख भए मुलुक, यहाँको पेपर खेर जान्छ, पेपर खर्च गर्ने हो, समिति लाग्ने हो। त्यसो हुँदा सरकार, स्थानीय सरकारको पनि बजेट, सङ्घीय प्रतिनिधि पनि यहाँ चाहिँ नि जितेर जानुभएको छ। भर्खरै निवर्तमान हुनुभएका हर्क साम्पाङ नगर प्रमुख अहिले सङ्घीय प्रतिनिधि हुनुहुन्छ, तौजी भोलि माननीय मन्त्री हुने बेर छैन। त्यसो हुँदा उहाँकोमा नै पत्र दिने हो।
दिँदा एक्लै दोक्लै जाने होइन, अलिक देखिएका जस्तो राजमान श्रेष्ठ दाई हुनुहुन्छ लगायतका प्रबुद्ध व्यक्ति जो जो हुनुहुन्छ उहाँहरूको टिम गएर ल मान्यज्यू भन्दाखेरि उहाँले पनि सङ्घीय बजेट पढ्नलाई नेपालको संविधानको अनुसूची 5 अनुसारको सरकारले पैसा दिनु हुँदैन भन्ने हुँदैन यहाँ, अनि 6 अनुसारको चाहिँ दिनुहुने, 8को दिनु हुँदैन भन्ने हुँदैन। त्यस कारणले नेताहरू जाँदाखेरि कार्यकारी पदमा बसिसकेपछि चाहिँ यो हुँदैन त्यो हुँदैन, संविधान पल्टाउने हो। तपाईँहरू जस्तो दिग्गज मान्य चाहिँ नि मान्यजनहरू हुनुहुन्छ, तपाईँहरूले अध्ययन गर्ने हो। यो सरकारले दियो भने सरकारले किन नदिने? 3 तहको सरकारको संविधानले मूल्य मर्म प्रदान गरेकै छ, त्यसो हामीले प्रदान प्राप्ति गर्ने हो। त्यसो हुँदा मैले पनि स्थानीय सरकारको स्थानीय बजेटमा धेरै किन बढ्नु, बजेट कति आउँछ, यो अघिल्लोपल्ट घाटा बजेट बनेर गएको छ, त्यसलाई पुर्ताल गर्दै दायित्वमा जाँदै गर्दा केही बन्छ, बनाउनु पर्छ बजेट। सरकार हो, सरकारको मूल्य मर्मअनुसार अगाडि जाने क्रममा मैले पनि वडामा आएको बजेट पूर्वाधार चाहिँ र चालु खर्च लक्षितको बजेटहरू हुन्छ। पूर्वाधारको सामाजिक तर्फको भवनमा मैले पनि यो आर्थिक वर्ष 83-84 मा सबै संस्थाले दिएको छ भने नेवार देदुबोले नदिने किन कुरा त्यो आउँछ। त्यस कारणले हजुरले धेरैभन्दा कति आउने तर प्रस्तावना यहाँले दिनुहोला। प्रस्तावना दिइसकेपछि हामी उपस्थिति हुनेछ सबै वडामा। जस्तै 3 नम्बर वडा अध्यक्ष चाहिँ नि विद्या साकीज्यू देदुबोसँग जोडिएकै हो, प्रस्ताव किन नदिने, आज उहाँ किन आउनु भएन, खबर गरेर भ्याउनु भएन कि? जस्तो चाहिँ नि उद्योग व्यापारीहरू नेतृत्व सबै नेतृत्व पङ्क्तिलाई एउटा पार्टी नेवार जातिको मात्रै नभएर अरू जातसँग समन्वय गर्दै यहाँहरूको हात हात मिलाएर जाँदा यो भवन यत्रो मात्रै होइन, अझै योभन्दा माथि जान्छ। जाने गरी भवन बनियोस्, साँगुरो मन नगर्नुहोस्। इतिहासमा भवन यो नेवार देदुबोको बैठक बस्दा दुःख लाग्थ्यो, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, पैसा प्रशस्त छ यहाँहरूकोमा, अलि मन चाहिँ खचक्क पर्छ कि, त्यसो नगर्नु होला। आफ्नो भवन बन्ने हो, मरेर जाँदा के लगेर गइन्छ र? त्यसो हुँदा यहाँहरूको टक्कै भित्तामा नाम लेखेर जस्तो चुम्लुङको किराँत चुम्लुङको फोटो टन्न राखेको छ नि, फोटो राखेको छ, एउटा बुढी हुनेको एउटा फोटो, दुईवटा हुनेको दुईवटा फोटो, परिवारको कतिजनाको राख्ने, परिवार सबैको राख्ने भने 1.5-2 लाख दिने, त्यो योजना गुरु योजना बनाउनु। पैसा यहाँ छ, पैसा यसमा छ। त्यसो हुँदा दिउँ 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 लाग्ने गरी यहाँ कहिले बन्छ कहिले दिउँ, अब सुरु भयो हेर्नुहोस्। कसैले झोलामा भवन बनाउँछु भने आउँदैन, तर सरकारको पैसा जन्मिँदै चट्ट ह्यान्डसम तरिकाले जन्मिएको छ कि नेपालको संविधानको अनुसूची 6 अनुसारको पैसा 33 लाख आयो, फेरि आउँदैछ। भर्खरै कोशी प्रदेश सरकारले आयोजना ब्याङ्क निर्माण गरेको छ। आयोजना ब्याङ्क भनेको पहिलो अघिल्लो साल चाहिँ वडा स्तरीय भन्थ्यो, वडामा यो कोशी प्रदेशमा 1152 वटा वडा 137 वटा तहमा धेरै आएछ, कम्प्युटरै ह्याङ भएछ कि यो टाइप गर्दा गर्दा। अहिले चाहिँ 137 वटा तहमा सेन्ट्रलाइज वडाले गरेर अनि योजना आयोजना ब्याङ्कमा हाल भनेपछि मैले टाइप गर्दै गर्दाखेरि माननीय यशोदा काशीज्यूले अमेरिकाबाट फोन गरेर गणेश प्रधानज्यूलाई भन्नुभयो र 3 करोड यसको प्रस्ताव हामीले पठाएको छौँ। 3 करोड भनेपछि कोशी प्रदेश सरकारको अब आउने बजेटहरूमा यो तपाईँहरूले सर्टेन निवेदन लिएर जाँदाखेरि हिजो जस्तो पञ्चायतकाल जस्तो हिजो जस्तो हुँदैन। अब आयोजना ब्याङ्कमा तपाईँहरूको आयो कि आएन भन्दाखेरि धरान 15 यो भवन बन्ने हुँदाखेरि 3 करोडको प्रस्तावना अस्तिको दिन राति 12 बजीभित्र कम्प्युटरमा सुरज सर यो हुनुहुन्छ। अब हरेक चाहिँ नि स्थानीय तहले 12 बजीभित्रमा कम्प्युटरमा इन्ट्री गर, लक्षितको सामाजिक भवन पूर्वाधार के के बनाउने विपदको सबै हाल भनेको छ, त्यहाँ परेको मात्रै बजेट पाउने भन्ने अहिले प्र्याक्टिसमा गएको हुँदा त्यो पनि मैले यहाँ गराएँ। 3 करोड सबै आशा नहोला, तर पनि फाइल लिएर जाँदाखेरि आयोजना ब्याङ्कमा छ कि छैन त यो नयाँ देदुबो भन्दा छ, कम्प्युटरमा प्याट्ट देखिन्छ। त्यसो गर्दाखेरि यो पनि छुटेन, तपाईँलाई जानकारी गराएँ र केही पैसा हामी आबमा हाल्छौँ, प्रस्ताव हजुरले निकै दिनुहोला, हामीलाई स्वीकृति बजेट आउँछ, नगरपालिकामा पनि दिनुहोला। सुरज सर यहाँ हुनुहुन्छ, उहाँले बोल्नुहुन्न तर पनि भित्र खुराफात लाग्छ हामीलाई, हामी भित्र चाँजो पाँचो मिलाउँछौँ उहाँसँग। मैले हिजो उहाँलाई फोन गरेँ, सरलाई यत्रो भवन बन्दैछ, नेवारहरूको ऐतिहासिक भवन बन्दैछ, तपाईँलाई खबर त आउँछ होला भन्नुभयो। अनि खबर भएछ, अघि नाम आयो, खुसी लाग्यो मलाई। उहाँ हाम्रो सम्पत्ति हो। यहाँ होला धेरै ठुलो बिल्डिङ होला, धेरै यहाँ यो महेश सर चाहिँ इन्जिनियर हुनुहुन्थ्यो कहाँ काठमाडौँमा, आफ्नो आफ्नो ठाउँमा छौँ, तर स्थानीय सरकार सुशासन युक्त सेवा प्रणाली क्रममा उहाँ हाम्रो इन्जिनियर आदरणीय व्यक्तित्व, उहाँले हरेक प्रोग्राममा ल्याउनुपर्छ। तर काम भएन भने एउटा नेवारको छोरी इन्जिनियर भएको हामीले यसो गरौँ भन्ने गुनासो चाहिँ व्यक्त गर्ने, यस्तो ह्यान्डसम काममा चाहिँ उहाँले नबोलाउने त्यो त कबुल गर्नु हुँदैन नि त। अर्को कुरा चाहिँ यो जातीय कुरामा म अलिक धेरै खबरदार यहाँलाई हात जोडेँ। जात जाति चाहिन्छ, त्यो विधानमा छँदैछ, तथापि जातीय पहिचानको निमित्त मात्रै कुदियो भने उदाहरण दिन्छु। अस्ति भर्खरै यहाँ चाहिँ नि यो 82को सङ्घीय निर्वाचनमा एउटा जातबाट उठेको प्रतिनिधिको 83 मत आयो। तर उहाँहरूको गफ चाहिँ कस्तो छ भने यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ, निकै भेला हुन्छ, तर भोट चाहिँ 83 आयो। अब यो 83 सालमा हुनुपर्ने 82मा 83 आयो, एकपल्ट आयो इतिहास। त्यस कारणले यो मतहरूमा मलाई के भन्छु भने जहिले पनि हामी धरानमा एक दुईवटा जात चाहिँ अलिक हामी आफू आफू बाटो भएर चिलीबिली भएको छौँ। एउटा जात यस्तो कुदिया छ ढिक्का, जहाँबाट पनि टिकट ल्याऊ त्यहाँबाट च्याप पुग्ने हो, यसो गर्ने भन्ने हामी सूत्र अर्काको पनि सिक्नु पऱ्यो नि हामी। त्यस कारणले यतातिर पनि उन्मुख भएर नेवार देदुबोले जिल्लाले नगर वडाको जे जे स्थिति कुदिएको छ त्यसलाई एकरूपता, जुनसुकै पार्टी होस्, काङ्ग्रेस, एमाले, रासपा जहाँसुकै भए पनि हाम्रो नेवार देदुबो संस्था हो, यो मेरो प्राण हो, मेरो ढुकढुकी हो, म यहाँ रहन्छु भनेर लाग्दाखेरि सबै जोडेर जाउँ र एकता होस् भन्ने कुरा गर्दै यो भवन निर्माणको क्रममा कुनै तलमाथि नहोस्। सचिवज्यू कुद्नु भएको छ, हरेकमा हामी सहयोग गर्ने काम गर्छौँ भन्दै यहाँहरूको सबैका एकताका साथ भवन राम्रो बनोस्, योभन्दा अग्लो होस्, दह्रो होस्, चाहिँ हिम्मत गर्नुहोस्, हामी सरकारमा छौँ, हामी साथ सहयोग दिन्छौँ भन्दै सफलताको यो भवन सफलताका साथ सम्पन्न होस्, यही शुभकामना छ। धन्यवाद।